फेरि पनि मिस ठकुरी भ्लगमा हजुरहरूलाई welcome छ। आज चाहिँ माघे सङ्क्रान्ति स्पेसल भिडियो आउनेवालामा छ। अब म त दिदीको घरमा छु। यहाँ मेरो दिदीले अहिलेसम्म यसरी टिका दसैँमा बाहेक थाहा पाउँदिनँ। त यहाँ सङ्क्रान्तिको दिन टिका लाउने रे आज होइन, पैसा कमाउने दिन है। मेरो छोरा त पैसा कमाउने नकमाउने त हात चिलाएर ल अब यहाँ टिका लाउनु पर्ने हुन्छ। अब माघे सङ्क्रान्तिमा यस्तो अब आशीर्वाद तेल दह्रो दिनुपर्ने हुन्छ है। अलि माथि लगाइदिन्छु। अब कहिलेकाहीँ आइसकेपछि पनि बोल्दिनँ, फेरि नपच्न पनि सक्छ, डाइरिया भयो भने झ्याउ फेरि। ल आशीर्वाद त सुन्ने गरेर दिदी भए हुन्थ्यो, पत्याउँथ्यो यस्तो मेरो युट्युब फ्यामिलीहरूले नि खत्रै दिने रहेछ दिदीले होइन त। ल ल ल ल, धन्यवाद साथीहरू।
धेरै दिन।
ल हेर्नुहोस् त यहाँ पैसा जागिरीहरूको यस्तो हुन्छ।
ढोग्नु ओर्नु त छैन है।
ल ल, होइन, आशीर्वाद दिनुहोस् सबैले। आमा यतिको हुनु पऱ्यो ल ढोग्ने चाहिँ। आमा मैले त 105 कमाएँ साथीहरू, पैसामा म्याटर हुँदैन, आशीर्वादमा हुन्छ। जिस्केको मात्रै है। ल हेर्नुहोस् यहाँ पैसा यताले भन्दैछ मेरो छोरो त खालि पैसा पैसा भन्छ। बिहान मैले झ्याप्पै 70 रुपियाँ टिका लगाएर दिइसकेँ उसलाई पनि।
के मान्ने ल ल, भयो भयो भयो।
आमा त्यो ढोकाइ पैसाको लागि हो के को लागि हौ? हजुर, मेरो यो पैसामा आँखालाई हेरेको छ साथीहरू मेरो छोराले, तर यो म पैसा दिनेवाला छुइनँ। तर मेरो खोल्तीमा आज 105 रुपियाँ बाहेक छैन यार, के गर्नु। यस बेला भइसक्यो, मेरो भेना दिदीहरूले खाना खाएको छैन अरे, तर मैले बिहानको खाना चाहिँ उता माथि दिदीको मेरो घरमै खाएर आइसकेँ। दिदीकोमा यहाँ बेलुकाको प्रोग्राम छ, हामीले सेलरोटी नै हाल्ने भएपछि हिजो हालेनौँ क्या, हामीले फ्रेस खानु मनपर्छ, आजै हाल्ने आजै खाने रमाइलो गर्ने। हामी जम्मा चारजना छौँ, छोरा कान्छो छोरा धादिङ गयो घरमा, मामुहरू गएछ, मम्मी पनि गइसक्यो उतै। यहाँ त आनन्दले हामी आमा छोरो मात्रै छौँ, यता दिदी र भेना मात्रै घरमा चिल पारामा छौँ। यहाँ माछा हेर्नु साथीहरू, माछा कति धेरै मऱ्यो यार। अहिले होइन कि अस्ति नै के, अहिले त मऱ्यो होइन कि अस्ति नै त टन्नै मऱ्यो। मैले त एक कुरियामा अरूलाई दिएर पठाइदिएँ साथीहरू। अब मलाई यो माछाको सोख छैन जस्तो लागिरहेको छ किन किन। यो मेरो दिदीले यहाँ पकाइ तुल्याइ गर्ने रे, हाम्रो यहाँ चुल्हा सुल्हा सब रेडी भइसक्यो। अब चामल भिजाएर राखेको छ, मिक्सरमा सुइँ पिसेर सेलरोटी झ्याम्के झ्याम बनाएर खान पर्ने हुन्छ साथीहरू। चामल धेरै भएछ यार, जम्मा चारजना छौँ घरमा हामी रोटी खाने। दिदीले बेसरी भिजाएछ, अब यहाँ पिस्नु पर्ने हुन्छ। पिसेर म रोटीको लागि सामान सब रेडी गर्नेछु है। त पिठो त पिसियो साथीहरू, दुई दुईवटा मिक्सर, यो सुद्धा तिनवटा, दुईवटा मिक्सर बिग्रियो, एउटा त्यहाँ बिग्रियो, अर्को बिग्रेको त्यहाँ प्याक गरिदिइसकेँ। बा यो धन्न जुस बनाउने मिक्सर थियो, यसले काम दियो। मिक्सर बिग्रेर हेर्नुहोस् रोटी हाल्ने भनेको त यति तनाव भएन कि बा। पिठो मुछेर त्यो घोल्ने ठुलो भाँडा नभएर कराईमा मुछ्ने योजना। मेरो दिदी भुइँ पुछ्दैछ। भगवान्, रोटी बनाएर खान साह्रो गाह्रो छ, खाना त मिठो हुने हो, काम गर्न साह्रो गाह्रो छ साथीहरू। माघे सङ्क्रान्ति सकिन लागेपछि रोटी बन्छ हाम्रो घरमा, धेरै जाँगरिले मान्छे हो। यो हिजो बनाउनु पर्ने रोटी बासी सासी खानुहुन्न, आजै खाने। आज जुन दिन सङ्क्रान्ति हो त्यही दिन म बनाउँछु भनेर क्या। हामीलाई सधैँ माघे सङ्क्रान्ति हो कि पिठो सिठो बुनेर ए रेडी भयो। यति दुःख पाएँ कि साथीहरू, आज मिक्सर बिग्रेर, दुइटा मिक्सर बिग्रेर जल्यो, खतम। जुस बनाउने मिक्सरमा चाहिँ पिठो पिसेको, बरु त्यसले काम दियो। अब यहाँ फेरि रोटी हाल्ने भनेर ठिक परेको, रोटी हाल्ने तावै छैन रे मेरो दिदीकोमा त। फेरि छोरालाई लिनु पठाएको छु माथि। हेर्नुहोस् अब सब रेडी गरेँ। यो जति यसरी चलायो नि, यस्तो जति यस्तो यस्तो गरेर फिट्यो नि, यो मसाज गऱ्यो नि पिठोलाई, रोटी फुल्न त्यति हामीलाई सहयोग गर्छ। ल हेर्नुहोस् यस्तो दामी हुन्छ। मलाई फेरि रोटी हाल्न खुब मनपर्छ हौ। टक्क यस्तो गर्ने साथीहरू, अनि स्वाइँ लिने यस्तो गर्ने। म रोटी पकाउँछु अब गाइज, आउनुहोस् है यसो रोटी खान। ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि म त भनेको भनेको गर्छु आजलाई। ल हेर्नुहोस् रोटी, रोटी त हालियो साथीहरू। के हो के हो खै, पुरो नमिले हो रोटी आज, कतै सुक्यो कतै फुक्यो भयो।
होइन, राम्रो भइरहेछ।
भएर होला है। ल रोटी हाल्दैछु है म त, तर बुढेसकाल लागेको छ, ढाड दुख्ने रोग लागेको छ। एकतिर सुक्यो एकतिर फुक्यो भयो किन हो? त्यसो त कहिले हुन्थेन मैले बनाएको रोटी। कस्तो छ साथीहरू ल भनिदिनुहोस् त कमेन्टमा, कस्तो छ रोटी? मलाई फेरि रोटी अलिक फन्को ठुलो मनपर्छ क्या, यत्रो यत्रो रोटी चाहिँ मन पर्दैन। ल हेर्नुहोस् रोटी, म यहाँ कस्तो तरिकाले हाल्छु क्या त्यो पनि हेर्नु है यहाँ। ल ल कता धेरै बटारो छ क्या हौ प्रभु? छैन, छैन, यस्तो गर्नु मिलाउनुपर्छ कि। यत्तिको जान्नु पनि ठिकै हो क्या, अब जान्दै नजान्नु भन्दा यतिको जानेको त राम्रै होला नि, होइन? ठिक छैन।
त्यसमा पानी त छ नि।
मेरो भेनालाई बा फेरि गुले च्यापे जस्तो च्याप्छ जे कुराले नि। ल यहाँ रोटी खान आउनुहोस्। क्यामेराम्यान चाहिँ मैले मेरो दिदीलाई त्यहीँ राखेको छु है। के भयो, एकतिर सुक्यो एकतिर फुक्यो भइरहेछ आज रोटी, कुपोषण लाग्यो जस्तो। कुपोषण लाग्यो जस्तो भइरहेछ।
राम्रो भइरहेछ।
खै मलाई चित्त नबुझे है, के भयो यो रोटी?
कि मेसिनले हाले हो र सबै एकनास गर्नुलाई त।
मेसिन त मेरो हातै हो कि।
हेलो गाइज, नमस्ते। मैले चाहिँ आज बहिनीको भ्लग चाहिँ हाइज्याक हानिसकेँ। आज यस्तो के भन्छ यो माघे सङ्क्रान्तिमा
हल्का फुल्का
सेलरोटी पाक्दैछ है हाम्रोतिर।
के भयो भयो रोटी नि यार, छ्या।
हजुरहरूकोतिर के के पाक्यो?
रिस उठ्यो आज मैले रोटी बनाएको देखेर आफैलाई।
राम्रो भइरहेछ त।
के भयो यत्रो यत्रो गिटार जस्तो भइरहेछ त।
यो चाहिँ के भयो यो?
यो त यार
आन्द्रा भुँडी निस्किन जस्तो भएछ।
के भयो यार रोटी यार, काम गर्दा गर्दा बिग्रियो भने यस्तो म त जाँदै लाग्दैन रोटी बनाउन फेरि।
राम्रोसँग बनाऊ है, राम्रोसँग। अहिले फेरि म यहाँ के भन्छ मास्क काटिदिन्छु होइन त।
अँ कति पकाएर खुवाउनु पनि छ, उल्टै मास्क काटिदिन्छु रे साथीहरू।
मैले चाहिँ यहाँ एकदम अर्डर लगाइरहेको छु कि यसरी बनाऊ त्यसरी बनाऊ भनेर सिकाइरहेको छु। मैले सबै सिकाएको है गाइज।
अँ लास्टै जोला भएर के को ढङ्ग छैन, अझ सिकारे पत्ताउनु होला है साथीहरू त्यसलाई फेरि।
ढङ्ग चाहिँ छ गाइज होइन, उसले जस मात्रै नदिने हो।
यसले रोटी पकाउनु 10 पकाउँदै पकाउँदा साथीहरू यसले रोटी पकायो भए यो दिनभरिमा रोटी पाक्दैन थियो, एउटा रोटी हाल्नलाई 1 घन्टा लगाइदिन्छ।
पुसिरहन्थेँ नि मैले,
यसको घरमा भात खाना एक चाक भात खाना आयो भने भात खाएर 3 चोटि मान्छे गइसकेको हुन्छ, उसको घरमा भात पाकेको हुँदैन। त्यस्तो स्लोमा काम गर्छ। मलाई फेरि स्लो भनेपछि नो, केही चिज मन पर्दैन।
सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ नि होइन काम गर्ने।
होइन अति नै स्लो।
म बिस्तारै म मेरो तरिकाले गर्छु।
पाहुना आइसकेको हुन्छ भात पाकेको हुँदैन।
पाहुना आएको मान्छे त जतिखेर दिन्छ त्यतिखेर खाने हो, कहाँ पातर पातर कराएर हुन्छ त आफ्नो घर भात त होइन।
ल पाहुना त टाइममा खाना खाना बोलाएपछि टाइममा आएपछि टाइममा आएर दिनु पऱ्यो, लाजो मर्नु।
पाहुना त पाहुना जसरी बस्ने हो नि, कहाँ छिटो छिटो पकाएर ल्याऊ भन्ने त
पाहुना त पाहुना चाँडै दिएर खुवाएर पठाउने हो नि पाहुनालाई त।
होइन। म त सुस्तरी बनाएर खुवाउने हो, अनि टक्क खुवाएर भ्याएपछि ल अब जानुहोस् है भन्ने हो।
उसको सुरमा 12 बजेसम्म भयो भने खुवाउने रे, अनि उसको सुरमा चल्नु पऱ्यो रे हामी।
हो
बरु भातै खानु नआउने साथी के भन्दा आफ्नै भएर खाने पकाएर।
साँच्ची आज मेरो
माघे सङ्क्रान्तिले साथीहरू यो आफै पकाउनु परेको छ यहाँ दिदीको घर आफै रोटी हाल्नु परेको छ। के हो यो?
मैले राखेर राम्रो हुँदैन अरे त गाइज।
आए राम्रो हुनलाई त।
आउँछ कि नआउने त होइन। मेरो र तेरो सबै थोक एउटै हो यो, तेरो र मेरो साइज मात्रै सानो हुने हो। त मान्छे अनुसारकै ठुलो साइज हाल्छस्, मेरो मान्छे अनुसारकै सानो साइज राख्छु मैले, त्यही मात्रै फरक हो।
ल हेर्नुहोस् यहाँ दिदी बहिनीको रोटी हाल्दा हाल्दा लफडा पर्ला जस्तो भयो साथी, लफडा।
ए गाइज, मेरो कपाल आज कति लामो देखेँ अरे मेरो मम्मीले कपालमा काटे कति धेरै लामो भएछ तेरो अरे। हस् हस्।
अस्ति भर काम भएन मम्मी।
आज भर्खर याद गरे अरे, किनकि जहिले डल्लो पार्छु नि त म।
धादिङ गएपछि छोरीको कपाल लामो देखेँ।
जहिले कपाल डल्लो डल्लो पार्ने भएको र याद नभए अरे। अघि त्यहाँ भिडियो कलमा बोलिराख्दाखेरि चाहिँ ओइ तेरो कपाल त कति लामो भएछ है, कपाल नकाट रे, भर्खर आजदेखि बाने अरे।
मेरोमा आमा यहाँ काठमाडौँ छ भने चाहिँ कराउन नसक्ने मान्छे धादिङ गएर घर पसेपछि बोलाउँछ क्या।
अन्त होइन त। ल हेर्नुहोस् त कपाल मेरो।
रोटा गाइस, रोटा भन्थ्यो, रोटा। क्यामेरा दिएको साथीहरू पोज पुरा यस्तो दिदी खिच्दा यहाँ मान्छेलाई रोटीतिर देखाउला कि भनेको के गर्नु।
ल अब भयो है त, हस्त नमस्ते।
अहिले बल्ल बल्ल रोटी हालेर भ्याए, नसोचेको धेरै भन्दा पनि धेरै भयो, सोचेको भन्दा पनि धेरै भयो, नसोचेको भन्दा आइरहेको छ। ल हेर्नुहोस् यहाँ एक बाटा मेरो भेनाले 5-7वटा खाइसु होला, हाँसिन्छ फेरि। यहाँ मेरो दिदी चाहिँ यहाँ फोहोर छ यार, इग्नोर गरिदिनु, भर्खर रोटी हालेर भ्याएँ। यहाँ पनि छ हेर्नु न रोटी, तर रोटी चाहिँ बबाल दामी, यति मिठो भएन कि रोटी त्यो मुखमा हाल्ने बित्तिकै मेल्ट हुने के, क्रिम जस्तो टाइपको भएको क्या रोटी, यस्तो दामी भएछ।
कस्तो मिठो भयो, दामी भयो। मिठ लाग्ला
बनाएँ मैले, हात पोलेर साथीहरू यस्तो भयो मेरो, तेलले पोलेर यस्तो गाह्रो भयो। अब काम सकायो, अब कफी खान पर्ने हुन्छ। रोटी हालेँ।
यो भोलिदेखि दरबार
अब यहाँ सङ्क्रान्ति यही हो हाम्रो चाहिँ, अलिअलि अब यहाँ यसो के तरुल सरुल अगडङ बगडङ खान पर्छ अलिकति। साथीहरू काम त कहिले सकिँदैन हौ हाम्रो त। यहाँ अचार बनाउन आँटेको छु, मुला केराउ मटर सटर हालेर लप्ची पनि हाल्न पर्ने हुन्छ। रोटी बाँड्दा बाँड्दा सकिसक्यो साथीहरू, किनकि सबैलाई बाँडेर खान पर्ने हुन्छ। यहीँ पकाउन आँटेको, माथि पकाउन अल्छी लाग्यो आज, यहीँ बसेर पकाउने। ठुलो चुल्हा छ, अलिक चाँडो पनि पाक्छ।
म यहाँ अब अचार बनाउन लाग्छु। यो चाहिँ हाम्रो धादिङबाट ल्याएको, अस्ति म जाँदाखेरि ल्याएको लसुनको पत्ता यो खरे लसुन। अब यहाँ अचार बनाउन। साथीहरू, कराईभन्दा मासु थोरै छ, फेरि कराई ठुलो छ भन्नु होला। यहाँ ठुलो कराईमा पकाएर खानुको टेस्टै फरक हुन्छ क्या। यसरी पकायो भने साह्रो मिठो हुन्छ होइन। माथि चुल्हामा नपकाउने यहाँ पकाएको। हाम्रो त आनन्दले रातभरि पकाएर खाने हो। बिहानमा हाँसेर खान मन लाग्दैन कि, ढिलो उठ्छौँ हामी। हामी चाहिँ बेलुकै रमाइलो गर्छौँ प्रायः, जहिले जे कुराहरूमा पनि सेलिब्रेट गर्नु पऱ्यो भने। यहाँ पुरा कामको काम छ मेरो, यहाँ सब रेडी भइसक्यो, यहाँ भइसक्यो। अब लसुनको पत्ता र यो काट्नु छ, आलु छिलाउनु छ। मेरो दिदी यहाँ काम गरेको रहेछ। ओ my God, pork हेर्नु साथीहरू, पोर्क धराने पोर्क है यो चाहिँ। आमामा पोर्क सुँगुर, फेरि सुँगुर खाँदो रहेछ नभन्नु होला। सुँगुर खाएन भने जात जान्छ, खानुपर्छ। जात भनेको हुन त हेर्नुहोस्, एउटा महिला एउटा पुरुष बाहेक भगवान्ले बनाउनु भएको छैन। अरू यो विभिन्न या यो दुनियाँ के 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 बनाएको सबै मान्छेले हुन् बिना कामका। यो नीति नियमहरू म यस्तो चिजहरूमा फलो गर्दिनँ। कर्म राम्रो गर्नु पऱ्यो, कर्म राम्रो गरेर भने that's it. अरू भन्ने कुरो घाममा सुक्छ। ल साथीहरू हेर्नु, अहिलेको मासु भुटेर यस्तो बनाएँ मैले, सबै थोक हालेर। अब म यस्तो अर्ग्यानिक सिस्टममा के गर्छु भने यसरी मिचेर हाल्छु कि हातले। यसरी बनाउनुको टेस्ट फेरि यस्तो बवाल हुन्छ नि। यहाँ हाम्रो पुरा अर्ग्यानिक गाउँले सिस्टम है। ला मेरो छोरोलाई छिटेर पुग्यो यार टमाटर रोटी, सरी त्यो म पुछिदिन्छु। यसरी को कोले हाल्नुहुन्छ टमाटर? मलाई आगोको चुल्हामा पकाएर यस्तो गरेर त झन् एकदम बवाल लाग्छ क्या। सबै उछिट्यो यार। साथीहरू यसरी बनाउने अनि यही गरेर के गर्नुपर्छ भने लसुनको पत्ता, हरियो लसुनको पत्ता यो, अनि यस्तै चलाउने। ल हेर्नुहोस्, को कोलाई मनपर्छ आउनुहोस् है मासु खानलाई। चिकन हो यो चाहिँ। ल हेर्नुहोस्, अब यसो नछोप्ने यत्तिकै गल्छ यो लोकल टमाटर हो, यहाँ चाहिँ पाक्छ। ल हेर्नु साथीहरू, पकाएँ है मैले, पाकिसक्यो। खाम खाम हेर्दै खाम खाम भइसक्यो मासु पनि। ल हेरेछ, टमाटर हालेर राखेको छु, हरियो लसुनको पत्ता सत्ता हालेर ट्याकटुक पारेको छु। अब यहाँ आलु नै केलाउँदैछु कि, काम एकजना छ, गाह्रो छ नि, दिदी कपडा धोएर सुकाउँदैछ। यहीँ मेरो यस्तो छ, अझै आलु केलाउनु बाँकी छ। खुर्सानी चाहिँ मैले के गर्छु भने अचारको लागि हल्का तेलमा फ्राई गरेर बल्ल यहाँ हाल्छु कि, एकदम मिठो टेस्ट आउँछ क्या साथीहरू। यहाँ कति काम छ क्या मेरो, यहाँ त मैले लप्सी के, ओ my God, लप्सी त सुकेर तमाम भएछ नि त साथीहरू, बर्बाद भएछ, बर्बाद जुलाइका। ए स्पेसल आज खाने भनेको त यो है, माघे सङ्क्रान्तिको स्पेसल यो हो। यहाँ चाहिँ पिनालु, सक्खरखण्डा, अनि के भन्छ यसलाई, तरुल, ए तरुल, पिनालु, सक्खरखण्डा, नामै भन्न नआयो मलाई। लप्सी उसिन्न हालेको साथीहरू यस्तो भएछ, लप्सीले त आकार फेरिसकेछ, मार्ने भए। अनि मेन यो छ अहिले, यो पनि फ्राई गरेर खाने हो। यस्तो खानु मन परिरहेको छ मलाई यो पनि है साथीहरू। मासुमा हल्का पानी थपिदिएको क्या साथीहरू, पानी थपिदिएको। अब यसलाई चाहिँ अनि यहाँ हल्का ग्रेभी हुन्छ नि, ग्रेभी भएपछि ठिक हुन्छ क्या। यो त टक्क लाएर यस्तो गऱ्यो नि, हेर्दा कस्तो देखेछ यहाँ झन् क्यामेरामा भन्दा क्यामेरा बाहिर राम्रो देखिरहेको छु मैले मासुको कलर त भएको र। ल हेर्नुहोस्, को कोलाई मनपर्छ चिकन, मलाई त खासै खसीको मासु खाइहालौँ जस्तो लाग्दैन। ल हेर्नुहोस्, एम्मी एम्मी भइरहेछ। पाक्यो फाइनल्ली, चिकन पनि पाक्यो। अब खनाएर यसमा फेरि पोर्क पकाउन पर्ने हुन्छ। पोर्कले यहाँ कुरिरहेको छ, कतिखेर कराईमा लगाएर चुर्लुम्म पार्छ भनेर तातोमा। अब यहाँ पाक्दैछ, मेरो दिदी आलु केलाउँदैछ। रात परिसक्यो यार, कसरी पकाएर कतिखेर खाने हो साथीहरू हामी हेर्दा यार, साह्रै अल्छी। स्लो मोसनमा काम छ क्या हाम्रो, एकदम स्लो मोसनमा। बाबा आयो मुङ्गुर सुँगुर के भन्छ, यस्तो गरेर काट्नु मनपर्छ क्या मलाई त, बोइल गरेर यसरी काट्छु क्या मैले। यो भयो भने त नि दामी हुन्छ नि त्यो फ्राई गर्दा नि। अनि यो त 3 लेयर मासु है साथीहरू, 3 लेयर। यसमा चाहिँ कस्तो हुन्छ भने यसरी काट्नुपर्छ कि, यसको बोसो खानको मजा छुट्टै खाएको, मलाई त एकदम मनपर्छ। यसमा मासु पनि हुन्छ कि मिक्स। चक्कु पनि के साह्रो हो यो चक्कुले किन
यसले काट्छ नि पूजा मजाले।
यसले काट्छ अरे साथीहरू।
यो फ्रुट्स काट्ने हो, हात चाहिँ काट्ला बरु हो कि पनि रहेछ।
लु चक्कु ठिक रहेछ साथीहरू, यसरी काट्नुपर्ने हुन्छ।
तर त्यो मेरो फलफुल काट्नेको थियो।
कोइला के को पिर, कोइला के को पिर भने है यो साथीहरू। उसको चक्कुले नि फलफुल काट्न पर्ने थियो अरे। माछा मासु नखाने भने ठिकै थियो, यो कुरा सुन्न नि होइन। खाने मान्छेको फेरि कुरै के हो के हो।
फेरि कपाल कपाल सपाल अलिकति देख्यो भने आफूलाई घिन लाग्छ कि।
ल ल, राम्रोसँग काट।
यस्तो हुन्छ क्या थ्री लेयर मासु त्यो गाइस।
हो के हो?
यसलाई हेर्नुहोस्, अचार पनि रेडी भयो लप्सी हालेर। अनि छोप चाहिँ के को लगायो भने आलसको छोप लगायो साथीहरू, किनकि तिलले घाँटी दुखाउँछ, रुगाखोकी लागिरहेछ। आलसको छोप हालेको यस्तो दामी कलर आएछ यार, लसुनको पत्ता सत्ता हालेर दामी बनाउँदैछु। मिठो भएको छ हेर्दै है, कस्तो मुखबाट पानी आयो यार। अझै यो अचार बनाइ भएर पनि अझै बुङ्गुरको परपरी बुङ्गुर भोट्नु छ, बुङ्गुर भोटेर बुङ्गुरको फ्राई गरेर टमाटरको अचारमा पिसेर खानु पर्ने हुन्छ साथीहरू। अलिकति यहाँ पानी, हल्का पानी हालेर मोल्नु पऱ्यो, लेतो लेतो बनाउनु पऱ्यो नि त साथीहरू होइन। खानु लेतो लेतो हेर्दा खाना पनि मिठो लाग्छ, देख्दा पनि राम्रो हुन्छ नि त। धेरै ल्यातेक ल्यातेक मिचेको पनि घिन लाग्छ खानुलाई, यतिको हुनुपर्ने हुन्छ। यस्तै एमबी नै होला जस्तो छ, चाख्नु पऱ्यो साथीहरू यति। दामी भएछ, दामी साथी दादी मम्मी सब कुरो मिठो भएको यार। मलाई आफूले पकाएको मात्रै मनपर्छ किन किन। ल कसलाई मनपर्छ यस्तो अचार, आउनुहोस् खान मन छ भने गोर्खे अचार खानलाई। अब मेरो सब रेडी भएपछि अब मासु भोट्छु, अचार पिस्छु, that's it. पिसेको अचार लस लसी। साथीहरू त्यति तेलै नहालिकन होइन, यही मासुको तेल आउँछ। मैले त पुरा बोइल गरेर राखेर पछि डिप फ्राई गर्छु। अब रातो बनाउने यहाँ डामे जस्तो बनाउँछु। अनि तिल तिल भन्दा सरी टमाटरको चटनी टिमुर हालेको चटनीमा चोप्दै डोब्दै खान पर्ने हुन्छ। हाम्रो त्यही सङ्क्रान्तिलाई रेडी हुँदैछ। अचार पनि पिसिसकेँ साथीहरू, मैले अचार पिसिसकेको छु। अब यहाँ कागती, हल्का कागती हाल्नुपर्छ। यो कालो कालो किन भयो भन्नुहुन्छ भने मैले खुर्सानी, सुक्खा खुर्सानी पोलेको क्या, अझै बाँकी छ मासु, यो त्यही पछि ल्याएर खाने, एकै दिन खाएर मरेर त भएन। हाँस्दैछ त्यहाँ भाँडा हान्दैछ। मेरो अचार, यो अचार यति मिठो त भएर रहेनछ साथीहरू, कुरै छोडिदिएछु। रोटी कति देखाउने आँखै लाग्ने भइगयो नि। ल आउनुहोस् है, को कोलाई खानु मन छ। यहाँ मेरो मासु पाक्दैछ। ल यत्तिको रातै भयो, अब चप्प लाएर डुबाउँदै खान पर्ने हुन्छ अचारसँग साथीहरू। यस्तो तेलमा डामेर बनाएको कि फ्राई गरेर, किनभने अब यहाँ त सेकेर खाने सम्भव छैन नि त, त्यही भएर हो। अब म यहाँ एउटा दुइटा ट्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ खान्छु ल, खाएँ ल, एउटा चोपेर खाइदिन्छु ल। यसरी चोपिदिएँ टक्क लाएर। कति मिठो भयो।
छोरा एकछिन नआउनु, आउनु, तिमी उता जाऊ, तिमी यहाँ सबै पोहोर छ।
आफ्नो छोरो खाइदिनु पऱ्यो एउटा।
सबै चिल्लो थियो। त्यही मलाई पोहोर भयो यहाँ पनि। त्यो बेडमा प्लास्टिक
दामी छ साथीहरू। अब यो हल्का प्याकसँग नै खानुपर्ने हुन्छ, अलिअलि एक दुई प्याक लिएर तब पनि मजा आउँछ यसको होइन। खासियत छुट्टै छ क्या यसको। ल हेर्नु साथीहरू, मेरो छोरालाई खान पऱ्यो र मा साह्रै मिठो भएको यार। के भएको आज सब खानेकुरो मिठो भयो यार।
तल नआउँदै एकछिन यहाँ।
मेरो हातै यस्तो हो कि के हो। रोटी पनि खानुपर्छ अब टक्क लाएर। साथीहरू पकाउँदा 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 वाक्क आखिरी खाने त केही छैन, यति धेरै छैन, त्यही पनि यत्रो टाइम लागेको।
ओइ कति धेरै धेरै हालेको यो।
अनि आमा खानालाई कति धेरै धेरै, मेरो छोरो यहाँ फेरि कुरेको कुरे छ, खाउँ नखाउँ भने भने छ साथीहरू। हजुरहरूलाई पनि देखाउन नि पर्ने हुन्छ होइन, त्यही भएर केही हुन्न, त्यो आफ्नै बारीको खानुपर्छ, कसैको होइन, डराइ डराइ लुकी लुकी खाना होइन। ल अब हामी खान पर्ने हुन्छ। ल सबैजनालाई
ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई।
सङ्क्रान्ति।
मेरो युट्युब फ्यामिलीहरूलाई कसरी मनाउनु भयो? हामीले त यही हो, सेलरोटी सेलरोटी बनाए इधर उधर यस्तै होइन। अब देखिहाल्नु भयो मैले कसरी मनाएँ भनेर। हामी जम्मा तिनजना भेनाजु बाहिर काममा गइसकेको छ, भेनाजु कति आइसिन्छ थाहा छैन, तर हामी दिदी बहिनी छोरो मिलेर चाहिँ खाना पर्ने हुन्छ। ल त खाएँ ल रे।
ल ल।
ल पोर्कको टेस्ट भन त मैले कस्तो बनाएको छु आज। दामी भयो। मेरो छोरोले रोटी खाँदैन यार। ल खाएर देखाउ त बेबी, तिमीले कस्तो भएको ट्राई गर त।
कस्तो मिठो भयो यार।
राम्रो राम्रो।
हँ
जुसी।
ल हेर्नुहोस् यसको खुवाइ हेर्नुहोस् है, खुवाइ त मरद छ त हौ।
मलाई
मान्छे सानो भयो भने खुवाइदियो खत्रै छ हो साथीहरू। तर कस्तो कसम चाहिँ जिस्केको होइन, मलाई चाहिँ अलिकति हड्डी हड्डी मनपर्छ क्या खानुलाई। उनीहरूलाई चाहिँ अलिक बच्चाहरूलाई अलिकति मिलाएर दिएको। मेरो छोरो यस्तो सब मलाई ल्याएर थुपारिदिएर म खाँदिनँ, धेरै भइसक्यो।
अंश बन्द
ल अब खान पर्ने हुन्छ है त। ल यार यस्तो ड्युल क्यामेरा पनि रहेछ, मलाई के मतलब बाई बाई त भने मेरो दिदीले त्यो भनिरहेको छ, तर यार खतरा लाग्यो यार मलाई यो चाहिँ बब्बाल लाग्यो क्या।
आजलाई सकिसक्यो, तिमीले बाई बाई भनिसक्यो नि, तिमीले बाई बाई भनिसक्यो।
मेरो आफ्नो बारेमा मलाई पनि हेर्न पाइरहे, उता मेरो दिदीहरूको के छ कसो छ चालमाल पनि हेर्न पाएँ छोराको र होइन, तर कसम बब्बाल लाग्यो यार मलाई। ओ my God, यो हेर्नु त बबाल छ, आइफोन 17 प्रो म्याक्समा मात्रै रहेछ गाइज, यो त के हो साथीहरू।
हाम्रोमा छैन।
यत्रो बेर यहाँनिर हल्का ड्रिङ्क सिङ गरेर मासु सासु अचार सचार पोर्क साँधेको ढ्याङडुङ खाइयो होइन। पोर्क पनि ऊ म्याग्नेट गरेर भनेर के भन्छ फ्राई गरेर अचारसँग चोपेर खाइयो। लास्टमा मेरो दिदीले के गरेर थाहा छ, चिकन अचार चाहिँ लुकाएर राखेको रहेछ, लुकाएर राख यो भरे भोलि खाना हुन्छ भनेर।
ओइ छ्या लुगा बोल्ने यार, यस्तो चाहिँ होइन है साथीहरू।
यतिसम्मको चाहिँ मान्छे नगर्दा भयो हुन्थ्यो। ल हेर्नु यहाँ चिकन अचार, चिकन साँधेको उसिनेर साँधेको अचार दामी बनाउँछ बनाउन त।
छोरो तैँले कस्तो बनाउँछु यो चिकन साँधेको?
दामी अम्लेट।
आम्मामा, छोरो त फेरि हाम्रो ठ्याक्कै छोरी मान्छे जस्तो पिरो अमिलो खान पर्ने गर्दछ।
हात गर न, के छोरी मान्छे, के छोरी मान्छेले मात्रै खान्छ र अमिलो पिरो भन्ने चाहिँ
हामी जस्तै छ त्यो भन्न खोजेको होइन क्या, पिरो अमिलो अलिक केटी मान्छेले बेसी खान्छ नि।
त्यो चाहिँ अलिक मलाई मन परेन है छोरो।
मेरो छोराको भोलिपर्सि गर्लफ्रेन्डसँग कुरा मिल्छ, किन मिल्छ भने यहाँ यतिको त्यो हुनुपर्छ क्या, अमिलो पिरो टाकटुक खाने, पानीपुरी चराचर भने त्यसै खाने।
आमा हातमा पनि मिल्छ के को गर्लफ्रेन्डसँग
ओ my God, म त अघिसम्म सितान नपुगेर टेन्सन भइरहेको थियो।
खानुपर्छ।
साँधेको चिकन आयो, अब खान पर्ने हुन्छ साथीहरू। अब आज धेरै भिडियो बनाउँदिनँ, यतातिर व्यवस्था गर्न पर्ने हुन्छ होइन भिडियो। ल अब के गर्नुपर्ने मेरो आइडीलाई ल भनिदिनुहोस् त मेरो दिदी र भाइ।
लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि है सँगसँगै
खै त मेरो छोराले केही बोल्दैन त यार।
भनिदेऊ न। गोरु।
म चाहिँ मासु खाएँ।
Like comment and share.
Please साथीहरू को को नयाँ जोडिनु भएको छ सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, धेरै माया पनि गरिदिनु होला पहिलाको जसै गरी। के कस्तो छ सजेस्ट पनि गरिदिनु होला कमेन्टमा होइन, के कसरी इम्प्रुभ गर्नुपर्छ त्यो पनि भनिदिनु होला। सबै कुरोमा पुख्त कोही पनि हुँदैन जन्मिने बित्तिकै। सो आज चाहिँ मैले भिडियोहरू यतातिर व्यवस्था गर्न पर्ने हुन्छ।
31 वर्ष त भयो त।
आजलाई यति नै। So bye, good night, happy Maghe Sankranti फेरि पनि।
हल्का नुन चटुवा जस्तो लाग्यो।
हो।
यो।